जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
यतिपति
पदभृङ्गं कौशिकाब्धि सचन्द्रं
पदिपदभृङ्गं कौशिक
कौशिकाब्धिसचन्द्रं तटरिपुमतसततं
ठठरिपुमतसप्तं
मदसार्धं वादिसिंहार्यभक्तं
आदिसिंहार्यभक्तं कमलनयनमाद्यानन्तवरेकशीलं
आदिसिंहार्यभक्तं कमलनयनमाद्यानन्तवरेकशीशं
माद्यानन्तभरेकशेष्यं
सकलभुजवरिष्ठं योगिराजं भजामि।
योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति
ध्यानमूलं पूजा
यामूलं गुरुपदं
पदं मन्त्रमूलं गुरोर्वाक्यं
मन्त्रमूलं गुरोर्वाक्यं
मोक्षमूलं गुरुकृपा।
मोक्षमूलं गुरुकृपा।
कृष्णाय
आय वासुदेव
देवाय हरये
हरये
हरे परमात्मने
परमात्मने प्रणतक्लेशनाशाय
प्रणतक्लेशनाशाय
प्रणतक्लेशनाशाय गोविन्द
गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः।
नारायण परो यो
परो योगो
नारायण परं तपः
नारायण परन्तप।
नारायण ज्ञानं।
नारायण परं ज्ञानं नारायण परा।
ज्ञानं नारायण परागतिः।
परागति।
ॐ नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। जनिम सत सतो मृत्युमुत्तात्मनि ये च भिदां विपणमृतं स्मरन्त्युपदिशन्ति त आरोपितैः। त्रिगुणमयः पुमानिति भिदा यदबोधकृता त्वयिन ततः परात्र स भवेदवबोधरसे। पञ्चवादी मतखण्डनम। पञ्चवादी, अब पहिले यी पाँचवटा वादीहरूको परस्परमा तर्क वितर्क भयो। आफ्नो आफ्नो सिद्धान्तलाई श्रेष्ठ मानेका। कणाद भए एकजना, कणाद भनेका वैशेषिक, अर्का भए पञ्चवादी मध्येमा पातञ्जल, अनि अर्का भए नैयायिक, अर्का भए साङ्ख्य, अर्को मतवाला चाहिँ मतान्तरमा लाग्ने मीमांसक। यी पञ्चवादीहरूको मतलाई चाहिँ अब खण्डन गर्छ वेदान्तले। यसकारण असतः यो असत यो संसारको जन्म उत्पत्ति भनेर कणादा भनेको पहिलावादी चाहिँ कणादहरूले अब स्मरन्ति, अब यस्ता प्रकारले जानन्ति, जान्दछन्। वदन्ति असत एव ब्रह्म तस्य जनिम पातञ्जला स्मरन्ति। अब पातञ्जली मतकाले पतञ्जली योग चर्चा परिचर्चा गर्नेवालालाई पातञ्जला भन्छन्। त्यो बातले चाहिँ के भन्छ भने ब्रह्मतत्त्वकै ब्रह्म नै हो जन्मिने, जनिम भनेको उत्पत्ति भनेर यति वदन्ति स्मरन्ति भनौँ। अब त्यस पछाडि सतह भन्ने यो छ। सतह अब सत्य से अब सत्य नै हुन्छ, त्यो दुःखस्य मृत्युम नाशम, दुःखको नाश हुन्छ। कति नैयायिकले चाहिँ के भन्छन्, नैयायिका स्मरन्ति 21 प्रकारको दुःख नाश भइसकेपछि मात्रै अनि मोक्ष हुन्छ, उनीहरूले त्यो सिद्ध गर्छन्।
अत अपि च सांख्यादयः, फेरि जो सांख्यादि हुन्छन् सांख्य मतान्तरका, तिनीहरूले के भन्छन्? आत्मनि, आत्मा र जीवात्मामा, आत्मनि अब आत्मनि जीवात्मामा सांख्यादय चाहिँ भेदाम पश्यन्ति, भेद छ है, जीवात्माको र परमात्माको भेद छ भन्ने उनीहरूको मत। अब यतापट्टि मीमांसक हुन्छन्, के भन्छन्? विपणम कर्मफलम ऋतम सत्यम स्मरन्ति, कर्मफल नै सत्य हो भन्छन् उनीहरू। स्मरन्ति उपदिशन्ति च, उपदेश पनि गर्छन्। अनि तिनीहरू के गरे ती सबैहरूको मत चाहिँ भने आरोपितैः आरोपितैः भ्रमैः, त्यो सबै भ्रमबाट मात्रै उनीहरू तर्क वितर्क गर्छन्। परन्तु जीवात्मा त्रिगुणमय पुमान इति भिदा, अब तीन गुण, अब तीन सत्व रजो तम, तीन गुणले युक्त भइन्छ पुमान भनेको जीवात्मा भनेर यो भेद गर्छन्। यो चाहिँ के भने अवबोधकृता अज्ञानले गरेको हो यो भेद। कसरी? त्रिगुणमय पुमान हुन त त्यो शुद्ध छ, शुद्ध छ, त्यो गुणदेखि पर छ, तर त्यसलाई चाहिँ किन अज्ञानले गरे भन्दा अज्ञानबाट त्यो संसारमा बद्ध भएर अनि त्यसले नराम्रो प्रकारको काम गर्छ र संसारमा जन्म मरण होइरहन्छ भन्ने यो कुरा चाहिँ अवबोधकृता, तर त्यो शुद्ध छ त्यो जीवात्मा, त्यो कुरा चाहिँ अज्ञानले हो भनेर वेदान्तीहरू भन्छन्। यहाँ भन्नै छ तल्लोमा, त्वयि तपाईँमा, तपाईँ कस्ता हुनुहुन्छ भगवान, भगवानलाई चाहिँ स्तुति अब गर्दैछन्, वन्दना श्रुति। तत परत्र भनेको त्यस्तो भेददेखि परत, अर्थात् त्यो जीवदेखि परत, परत्र भनेको परहरू हुने भएका त्वयि तपाईँमा, परत्र परस्मिन त्वयि तत, त्यो चाहिँ के गर्छ भने स अवबोध रसे त्वयि नभवेत, ज्ञान स्वरूप तपाईँमा त्यो हुँदैन, तपाईँमा भेद हुँदैन। किनभने अब तपाईँमा भेद हुँदैन भन्नु चाहिँ के हो? हुन चाहिँ त्यो जीवात्मा र परमात्मा एकै हो, तर त्यसको चाहिँ तीन गुणले युक्त भयो भने मात्रै त्यो चाहिँ संसारमा जन्म मरण हुन्छ। अब यहाँ भन्दैछन् एउटा श्लोक, दुईटा श्लोक छन् यहाँ, यसको चाहिँ विशेष व्याख्या र यसको मार्मिक कुरा जान्नेवाला धेरै छैन, लामो छोटकरीमा। काणादा असतो जनिम विधिबला ब्रह्मेति पातञ्जला। काणा बनेका वैशेषिकहरू चाहिँ नभएको कुरा छ भने त त्यो जन्मिन्छ नि, जनिम। त्यो विधि बलात् भनेको त्यो दैव बल, अर्थात् त्यसको चाहिँ कस्तो छ कर्म त्यही अनुसारले त्यो जन्मिन्छ भन्ने उनीहरूको मत वैशेषिकको। अणोरणीयान महतो महियान, त्यो कणादले पनि त्यही भन्छ, यता साङ्ख्यले पनि त्यही भन्छ। अब ब्रह्मेति पाताञ्जला, पतञ्जलि सम्बन्धी त्यो विचार विमर्श जो गर्छन् उनीहरू ब्रह्म नै हो नि, एकोहम ब्रह्म ब्रह्मेति। अब त्यो जीव चाहिँ के हुन्छ त भने हुन त जीव छ, जीव कस्तो छ? ताम्रवत अत्र। अब यहाँ के छ यो सुवर्णमा तामाको र सुवर्णको रसायन चाहिँ तामो हुँदाहुँदै सुवर्ण रसायनबाट चाहिँ सुवर्णै हुन्छ। त्यस्तै प्रकारले त्यो जीव चाहिँ राम्रो शुद्ध बनाउनु चाहिँ अब जीव त्यस्तै प्रकारले सुवर्णमै भगवान्मै मिल्छ भनौँ। किनभने कार्य कारण जो हो त्यो जो हो सत्कार्यमा सद्रूप ब्रह्ममा मिल्छ भन्ने कुरा उनीहरूको सिद्धान्त। अब दुःख विरति मोक्षञ्च नैयायिका, नैयायिकहरू के छन्? तर्क वितर्क गर्ने जो नैयायिक हुन् त्यो चाहिँ 21 प्रकारको दुःख निवृत्ति भयो भने अनि मोक्ष हुन्छ जीवात्मा। त्यो 21 प्रकारको चाहिँ जति पनि त्यो दुःख हो त्यो। अब कस्तो दुःख? ज्ञानेन्द्रिय कर्मेन्द्रिय मन गर्दा 16 भए, अनि विषय गर्दा 16वटा र 5वटा गर्दा 21वटा हो। त्यतिले चाहिँ दुःख प्राप्त गर्छ, तर त्यसबाट निवृत्ति गर्न सक्यो भने अनि मोक्ष हुन्छ भनेर नैयायिकको त्यो सिद्धान्त। अब साङ्ख्यवादीले के गर्नुहुन्छ? आत्मनि भेदम आहु, परमात्मामा भेद, परमात्मा र जीवात्मा भेदता छ नि भनेर साङ्ख्य छात्रले साङ्ख्यिक ती ज्ञानी तर्कहरू गर्नेले त्यस्तो सम्झिन्छन्। अब फेरि भाट्टा फले नित्यता, भाट्टा भनेको क्या हो? मीमांसका। मीमांसकले के गर्नुहुन्छ? फल नै हो त, फलबाटै मुक्ति हुन्छ नि त, राम्रो फल, तर त्यो कर्म फल नै उनीहरूले भन्छन्। अब विपणम, त्यो विपण भनेको चाहिँ कर्मफल चाहिँ सत्य हो भनेर भन्छ। अब तर वेदान्तीले के हुन्छ? अब यो पाँचैवादीलाई के गर्छन्? गुणमय पुरुषे मत सङ्गति। अब दिव्य गुणमय पुरुषमा मत सङ्गति हुन्छ, तर नतु तथा तदबोधकृता भेदा, त्यसरी त्यो अवबोध ज्ञानले गरिएको चाहिँ होइन, अज्ञानले गरेको होइन, तर त्यो सबैलाई खण्डन गरेर चाहिँ भगवान प्राप्त गर्नको लागि चाहिँ के हुन्छ भने त्वयि परे विदिते, हजुरलाई जानिसके छँदामा कुतो भ्रम, त्यो सबै पञ्चवादीको मतान्तरको त्यो भ्रम हो, ऊ हो कि ऊ हो कि भन्ने त्यो भ्रम चाहिँ के हो? नाश गर्छ। केले? भजनतो जनतोत्तम भावतः, जनता नाम उत्तम भावतः। अब जीवहरूको उत्तम भाव गरेर त्यो उत्तम प्रेम गरो, भजनतः भजनबाट उत्तम प्रेम गरो भने त्यो सबै त्यो केही पनि पर्दैन, त्यसैले नै मोक्ष प्राप्त हुन्छ भनेर यी वादीहरूको खण्डन मण्डल गर्दा हुँदी पञ्चवादी मत खण्डन परा इयम लक्षणा यो लेख्दा भयो। अब अर्कोमा जाउँ, सृष्टि सत्य असत्य परा इयम लक्षणा। अब यो सृष्टि पनि के सत्य पनि भनिन्छ, कहिले कहिले असत्य भन्छ। अब त्यसको विचार विमर्श गर्छ अर्को श्रुतिले। अब भन्छन् सदैव मन स्त्रिवि त्वयि विभात्य सदा मनुजात सदा विमृश्यन्ते शेषमिदमात्मतयात्मविदः नहि विकृतिं त्यजन्ति कनकस्य तदात्मतया स्वकृत मनु प्रविष्टमिदमात्मतया वसितम्। अब यो कस्तो छ भने सृष्टि सत्य असत्य यो आ मनुजात, अब ब्रह्मादिदेखि लिएर मानवसम्म यो त्रिविध भनेको अब त्रिगुणले युक्त भएको यो मन सती भयो, यो सत्य जस्तो चाहिँ त्वयि विभाति तपाईँमा यो असत असत असदाम असतहरूले चाहिँ के भन्छन्? अब त्यो सत्य र असत्यको यहाँ विचार विमर्श हुँदैछ यो स्मृतिबाट, यो पद्यबाट। असदाम असतजन्यहरूको लागि चाहिँ यो मन तीन प्रकारको वृत्ति सत्व रजो तमो गुणले युक्त भएको यो मन हुन्छ, सत्य नै हो भनेर त्यस्ता आत्मवादीहरूले देहात्मवादीहरूले असदाम असत असदाम असदाम हो यिनीहरूले चाहिँ त्यसको ठान्छन्। तर अब आत्मविदा आत्मज्ञानीहरू आत्मतया अन्तर्यामी स्वरूपद्वारा अर्थात् अन्तर्यामीद्वारा त्यो विचारले चाहिँ सत अभिमृशन्ति अशेषम इदम अशेषम इदम जगत सत सत अभिमृशन्ति, सत्य नै हो नि। किनभने अधिष्ठानद्वारा चाहिँ अधिष्ठान सत्ता छ यो संसारमा, भगवानको सत्ता छ। यसकारणले सत अभिमृशन्ति अस्तित्व सत असभूमि भूमि धातुदेखि सत बनो, अब त्यो सत्ता हुन्छ सबै प्राणीमा। स्थिर स्थिर जङ्गम, स्थिर भनेको क्या हो? वृक्षादि, जङ्गम, त्यो सबैमा पनि भगवानको अधिष्ठान रूपले सत्ता हुन्छ भनेर सत्य नै मान्छन् कतिपय यी आत्मविद आत्मतया। तर यो बुझ्नु पर्यो कि नै विकृतिं त्यजन्ति कनकस्य तदात्मतया स्वकृत मनु प्रविष्टमिदमात्मतया वसितम। अब किनभने कनकस्य सुवर्णस्य सुनको तदात्मतया त्यसको आत्मा हुनाले विकृति हुन्छ नि त। अब नाम भयो, अनेक प्रकारको चाहिँ गहना भए इत्यादि बेग्ला बेग्लै नाम र रूप पनि अलग्गै बनाउन सक्छन्। त्यस्तो प्रकारले त्यो विकृति चाहिँ अब विकार भए तापनि त्यो सुन त सुनै हो। त्यो नाम र चाहिँ अब नाम रूप त्यो चाहिँ मात्रै अलग हो, हुन चाहिँ त्यो सुनै हो। यसै कारणले सतैव आत्मविद आत्मतया इदम अशेषम मृसन्ति अभिमृशन्ति, यस्तो जान्दछन्, यस्तो विचार गर्छन्। किनभने फेरि स्वकृतम अनुप्रविष्टम इदम, आफूले सृष्टि गरेको भगवानले फेरि इदम अनुप्रविष्टम पछिबाट फेरि त्यसमा अन्तर्यामी रूपले प्रवेश गर्नुभयो नि त भगवानले आत्मतया। अब त्यसमा आत्मरूपले अन्तर्यामी रूपले आफ्नो स्वरूपले सम्पूर्ण जीवहरूमा स्थावर जङ्गममा चाहिँ त्यो स्वकृतम अनुप्रविष्टम प्रवेश भएको हुनाले प्रवेश हुन्छ भनेर अवसितम ज्ञातम, यो चाहिँ जान्नमा योग्य छ। अवसितम विचारितम निश्चितम, यसको पर्याय अवसितम निश्चितम त्यही हो पर्याय हो। यस्तो प्रकारको यो पद्य भनौँ, यो स्तुतिले यो बताउँदैछ सृष्टि सत्य असत्यत्व परा इयम लक्षणा स्तुति भनौँ। अब फेरि भन्नुहुन्छ अभक्त दार्शनिक बन्धन परेयम, अर्को चाहिँ को लक्षण हो कनको, तब परिए चरन्त किल सत्त निकेततया त उत पदाक्रमन्त्य विगणय्य शिरो निरिते परिवयसे पशूनिव गिरा विबुधान पितां स्त्वयि कृत सौहृदा खलु पुनन्ति न ए विमुखाः। अब यहाँ भन्नु अखिल सत्व निकेततया, सम्पूर्ण सत्व भनेको प्राणीहरूको निकेततया हो, अन्तर्यामी रूपले आश्रय गर्नाले नै ए भनेको जुन विद्वानहरू महात्माजनहरू तब परिचरन्ती, सबै चिज जति छ यत्किञ्चित भूत संसारमा जो कुछ छ त्यो चाहिँ के गर्छन् ज्ञानीजनहरू महात्माजनहरूले अखिल सत्व निकेतया ए परिचरन्ती, तपाईँलाई अनि सेवा गर्छ, सबैको आदर गर्छ। जड स्थावर इत्यादि जति पनि स्थावर जङ्गम, जङ्गम भनेको प्राणीहरू, स्थावर भनेको वृक्षादि, संसारमा जति पनि वस्तु छ त्यो भगवानकै रूप हो भनेर विचार गर्छ ज्ञानीजनहरू। तिनीहरू फेरि उता त्यसो गर्ने चाहिँ के हुन्छ त भने अब निरिते मृत्यु हो, मृत्युको शिरमा अब गणय्य गणना गर्दैन परमपद हुने टाइममा त्यस्ता ज्ञानीहरू त्यस्तो भाव गर्नेवाला। अब त्यस्ता चाहिँ अनि अब गणय्य त्यसलाई गणना नगरिकन शिरमा चाहिँ आक्रमन्ती पदा आक्रमन्ती, पाइलो मृत्युको माथि राखेर अनि तिनीहरू अनि जान्छन् भगवानको धाममा। भनेपछि चाहिँ आत्मविदाह भन्ने अघि माथिल्लोमा आयो। यहाँ अखिल सत्य निकेततया ए परिचरन्ती, जसले सेवा गर्छ भगवानको सम्पूर्णलाई चाहिँ ईश्वरकै रूप देख्छ भने त्यस्ताले चाहिँ अन्तिममा तिनीहरूको साधन गर्दै गर्दै अष्टाङ्ग योगबाट सिद्ध भएपछि अन्तिममा आउँछ मृत्यु त आउँछ। निरिते भनेको मृत्यु हो, त्यो मृत्युका शिरमा चाहिँ पदा अभिगणय्य, त्यसलाई गणना गर्दैन, वास्ता गर्दैनन्, त्यसले पनि सक्दैन, त्यसको शिरमा पैर राखेर अनि तिनीहरू अब आक्रमन्ती आक्रमण गरेर भगवानको धाममा जान्छन्। अब भगवान अब परिवयसे पशुनिव गिरा विबुधान अपि ताम स्त्वयीकृत सौहृदा खलु पुनन्ति न ए विमुखा। यहाँ छन् कि पशुनिव गिरा परिवयसे, अब वेदवाणीले त पशु यस्तो बन्धन छ कि मायाको बन्धन भएकालाई चाहिँ पशुन इव परिभएसे तिनीहरूलाई चाहिँ खिचेर राख्नुहुन्छ नि त भगवान्ले। तिनीहरूले विभुधान अपि देवताहरूलाई पनि, देवताहरूको त केही छैन, त्यहाँबाट जान सक्दैनन् संसारमा आएर अनि भगवानको सेवा शुश्रूषा भजनत्व जनत्वोत्तम भावत यस श्रुतिको वचनद्वारा ताम भनेको अब त्यस्तो प्रकारका तान तान है त्यो बाणीबाट के गर्छन् भने सकाम कर्म गर्नेवाला हुन्। अनि त्यस्तो प्रकारले तिनीहरूलाई संसारमै जन्म मरण इत्यादि हुन्छ। अतः यस कारणले अब यहाँ भन्दै हुनुहुन्छ पशुनिव परिवयसे गिरा विभुधान वितान विभुधान अपि भन्यो त्वयि कृत सौहृदा, हजुरमा प्रेम गर्छ, सम्पूर्ण प्राणीहरूलाई हजुर जस्तै प्रेम गर्ने अर्थात् भक्त भनौँ। तब कृत सौहृदा भगवानमा अब सुहृद भाव गर्ने, चिन्तन गर्ने भक्तहरू, अनन्य भक्त भनौँ यहाँ, त्यस्ता चाहिँ पुनन्ती यहाँ पनि पवित्र हुन्छन् र ते पनि तिनीहरू पनि उहाँ पनि पवित्र भएर जान्छन् भगवानको धाममा। ए विमुखा, भगवानदेखि विमुख छन् जो प्राणीहरू, तिनीहरू चाहिँ न पुनन्ती, न यहाँ पवित्र हुन्छन् न उहाँ जान सक्छन्, तिनीहरू चाहिँ यमलोक जान्छन्। न पुनन्ती, पवित्र हुँदैनन्। पुनरपि जननम पुनरपि मरणम, यसमै एकदम चक्रमा घुमिरहन्छन्। अब कृतसौहृदा भगवानमा चाहिँ प्रेम गर्ने भगवानका अनन्य भक्तहरू चाहिँ त्वयि तपाईँमा व्यक्त उक्ति हो बाणी। अब पुनन्ती पवित्र हुन्छन्। विमुखाए जो अभक्त छन्, सांसारिक छन्, ते न पुनन्ती पवित्र हुँदैनन्। अब अन्त्यमा तिनीहरू अब त्यस्तै यमलोकतिर जान्छन् विमुख भएका। यस कारणले यो अभक्त दार्शनिक परा इयम लक्षणा यो। अब तमकरण स्वरा अखिल कारक शक्तिधर स्तव बलिमुद्वहन्ति समदन्त्य जया निमिषाः वर्षभुजो खिल क्षितिपते रिव विश्वसृजो विदधति यत्र ए त्वधिकृता भवतश्चकिताः। त्वं तपाईँ कस्ता हुनुहुन्छ भगवान? यो सर्वेश्वरत्व बोधन परा लक्षण इयम लक्षण इयम सर्व ईश्वरत्व बोधन, सम्पूर्ण प्राणीहरू ईश्वरकै स्वरूप छ है भन्ने यो कुरालाई बोध गराउँछन् यी स्तुति पद्यले भनौँ। त्वमकरण तपाईँ कस्ता हुनुहुन्छ? अकरण, इन्द्रियातीत, अब मायादेखि अतीत इन्द्रियातीत तपाईँ हुनुहुन्छ। हे भगवान तपाईँ कस्ता हुनुहुन्छ? स्वराट, स्वस्मिन राजते इति स्वराट। हजुरलाई कसले प्रकाश गर्यो र? कसैले होइन, हजुर खुसीले। अब यस्ता हजुर अखिल कारक शक्तिधर फेरि कस्ता हुनुहुन्छ? अखिल कारक शक्तिधर, अखिल कारक भनेको सम्पूर्ण इन्द्रियहरूको शक्ति दिने, ए इन्द्रियहरू, इन्द्रिय देवताहरू यी सबैलाई शक्तिधर, शक्ति दिलाउनेवाला, ब्रह्मादि सहित भनौँ। अब यहाँ अखिल भनेको देवानाम ब्रह्मादि स्तम्भ पर्यन्तम जति पनि छन्, अब हो तिनीहरूलाई शक्ति कसले दिन्छ? भगवान। त्वम तपाईँले, तपाईँ चाहिँ त अब अकरण हुनुहुन्छ, अरू सबै चाहिँ अब कार्य कारण रूपमा रहन्छन्। यस कारणले तपाईँ अकरण हुन्छ, कार्य कारणदेखि पर, इन्द्रियातीत हुनुहुन्छ, अर्थात् यसको पर्याय अकरण इन्द्रियातीत त्वम, तपाईँ यस्ता हुनुहुन्छ। यस कारणले अब के गर्छन् भने तब हजुरको लागि अनिमिषा देवाः, जसको निमेष छैन, अनिमिषा निमेषा निमेषाणी यसाम न विद्यते इति अनिमिषा, जसको यो निमेष छैन, झिमिक्क गर्दैनन् देवताहरू। त्यस्ता देवताहरूले के गर्छन् त भन्दा अजया भनेको आफ्नो शक्तिबाट, माया शक्ति भए पनि जे होस् शक्ति, त्यो शक्तिबाट अर्थात् शक्तिबाट मायाबाट कमाएको आर्जित गरेको जो चिज हो त्यो चिज चाहिँ लाई बलिम उद्वहन्ती, बलि चढाउँछन् अर्थात् सम्मान गर्छन्, भगवानलाई समर्पण गर्छन् र भगवानलाई समर्पण गरेर अनि समदन्ती च अनि भोग पनि गर्छन्। अब कसरी? अब तिनीहरू अब अनिमिषा अनि तिनीहरूले समर्पण पनि गर्छन् अनि आफूले पनि भगवानको आदेशबाट ग्रहण गर्छन् त्यो चिजहरू भनौँ ऐश्वर्यहरू। कसरी त भन्दा हुँदै विश्वश्री ब्रह्मादि गरेका प्रजापतिहरू अर्थात् तिनीहरूले त्यसो गर्छन् भने अब कसरी? वर्षभुज अखिल क्षितिपते इव, अब खण्ड मण्डनका जो द्वीप द्वीपका राजाहरूले के गर्छन्? अखिल क्षितिपते सम्राट राजालाई चाहिँ कर लगेर यति दिन्छौँ भनेर अनि दिन्छन् र अनि आफ्नो चाहिँ पदलाई थामेर अनि त्यही भूमण्डलको शासन गर्छन्। त्यस्तै प्रकारले अब त्यही चक्रवर्तीको अधीनमा जसरी खण्डमण्डन खण्ड वर्षमा रहेका अरू छोटा राजा भनौँ तिनीहरूले जसरी चाहिँ मान्दछन् त्यस्तै प्रकारले चक्रवर्ती जस्तै भगवानको आदेशले भएको चिज भगवानलाई अर्पण गरेर अनि त्यो भगवानको आदेशले उनीहरूले ग्रहण गर्छन्। उद्वहन्ती पहिले अर्पण गर्छन् अनि समदन्ती चाहिँ भोग पनि गर्छन् त्यही भगवानको आदेश अनुसार। अब विदधति यत्र ए त्वधिकृता भवतश्च गीता, किन त्यसो गरे त? भवतः भनेको हजुरदेखि, त्वत्त तपाईँदेखि, चगिता भीता डराउँछन् नि त। अब ती विश्वश्री छ भनेको त्यो प्रजापतिहरू पनि अब तिनीहरू पनि डराउँछन्, किनभने अधिकृता ए भगवानले दिएको अधिकारमा बसेर आज्ञा अनुसारमा अधिकृता ए विश्वश्री छ। अब त्यसरी चाहिँ रहेर यत्र विदधति अनि यत्र भनेको संसारमा आफ्नो कर्महरूमा अनि विदधति अनि गर्दछन्, धारण गर्दछन्। विदधति अनि विपूर्वोधा करोत्यर्थे अनि त्यही आज्ञा पालन गर्छन् भनौँ। अब विदधति आज्ञा आज्ञाम पालयन्ती, दधाति धत्त दधति यो बहुवचन हो, दधाति धत्त दधति आज्ञाम पालयन्ती। अब यसलाई भन्छ कि सर्वेश्वरत्व बोधन परा इयम लक्षणा स्तुति। अब यसपछिबाट यो 15वटा भए श्लोक पद्यहरू। अब जीव सृष्टि परेयम अर्को, अब यो जीव चाहिँ सृष्टिमा चाहिँ आउँछ पक्कै, उसले नराम्रो काम गरेपछि कर्म अनुसारले भोग गर्नु पर्दछ त्यो जीवात्माले। कस्ता जीवात्मा? स्थिर चर जातय, स्थिर भनेको वही वृक्षादि हुन्। अब ती जातय ती जातिहरू, स्थावर जङ्गम जातिहरू जति पनि छन् जीवहरू, तिनीहरू के हुन्छ भने अजया उत्थ निमित्त युज स्थिरचर जातय, भगवानकी मायाले उत्थ भनेको प्राप्त भएको निमित्त, भगवानको मायामा लटपटिएर के के कर्म गरिया छ अयोग्य, त्यहाँबाट उत्थ भनेको प्राप्त भएको चाहिँ निमित्त युज, त्यसको निमित्तलाई भोग गर्छन्। युजिर योगे योग गर्छन्, त्यसलाई भोग गर्छन्। भगवानकी मायाबाट तिनीहरूले माया छैन भने त पाप किन गर्थ्यो र? मायाले आवृत भएको मायाबाट निवृत्ति हुनुको लागि त दैवी एषा गुणमयी मम माया दुरत्यया भनेर भनिहालेको छ गीतामा पनि। त्यस कारणले त्यसलाई हटाउन चाहिँ उही भगवान कै सेवा भनौँ। अब भगवानले नै हटाइदिनुहुन्छ यदि भगवानको भक्त बन्न सक्यो भने, प्रेमा भक्तिले युक्त भयो भने र आफ्नो शास्त्रीय निर्दिष्ट गरिएको कर्ममा रह्यो भने। नभए चाहिँ अजया उत्थ निमित्त युज, मायाले कस्तो कर्म गरेको छ त्यही अनुसारको भोग गर्दै गर्दै निमित्त युज अनि स्थिरचर जातय त्यस्ता हुन्छन् ती। अब तिनीहरूलाई चाहिँ के गर्नुहुन्छ भगवान? तपाईँ चाहिँ विमुक्त हुनुहुन्छ, ततः माया तह मायादेखि विमुक्त हुनुहुन्छ। हे भगवान तपाईँ त्यस्ता हुनुहुन्छ।
अर्थात् ततः परस्य त्यो मायादेखि पनि पर रहनु भयो। अर्थात् विमुक्त भनेको यो सम्बुद्धि भयो। ततः परस्य, अब तपाईँ यो परस्य तत माया त मायादेखि परस्य पर रहनेवाला तपाईँको चाहिँ उदीक्षया भनेको कृपा दृष्टिले, यदि कृपा दृष्टिद्वारा नै विहार हुन्छ। यदि कृपा दृष्टिबाट चाहिँ विहार भयो भने के हुन्छ? भक्तलाई उद्धार गर्नुहुन्छ। अब भगवानको कृपा दृष्टि पर्यो भने बद्ध जीवले पनि मुमुक्षु बन्यो भने अनि भगवानबाट मुक्त हुन्छ। तपाईँ त्यस्ता हुनुहुन्छ। नै परमस्य कश्चित् परो न परस्य भवेत्। ही निश्चय कि परमस्य परमात्मा हुनुहुन्छ। लक्ष्मीनारायण हुँदा परा उत्कृष्ट मा के भयो त? अब आधारले रहित भएको वितत इव आकाश इव, आकाशस्य इव, आकाश त व्याप्त छ, त्यसको अन्त्य पनि छैन, दृष्टि पनि त्यसलाई देखिँदैन हो, त्यस्तै अव्यक्त रूप तपाईँ हुनुहुन्छ। अब अपदस्य तव कस्तो लिनुहुन्छ तपाईँ? शून्य तुलाम दधत तव। अब तपाईँको शून्य तुलाम भनेको क्या हो? आकाशमा शून्य तुला, अब तुला भनेको समान, आकाश भनेको यहाँ यस्तो छ भनेर जानिँदैन नि हेर्दा हुने, आकाश त आकाश नै हो। त्यस्तै प्रकारले शून्य तुलाम दधत खम ब्रह्म, खम नै ब्रह्म, ब्रह्मस्वरूप धारण गर्नेवाला कसले देख्न सक्छ, कसले दर्शन पाउँछ र? अब यो शून्य तुलाम, शून्यवत तुला युक्त आकाश जस्तो यस्तो रूप धारण गरेर तपाईँ रहनुहुन्छ र तपाईँको चाहिँ कोही छैन, मित्र पनि छैन, शत्रु पनि छैन। तर शत्रु मित्र त के, अब भगवान्ले यसो गरो, मलाई भगवान्ले हेरेन नि भनेर रुन्छ जीवात्मा। तर त्यो के आफैले गरेको छ नि त, नराम्रो कर्म आफैले गरेको छ, आफैले भोग गर्नु पर्यो, भगवान्ले गरेको होइन। भगवान् त हेर्नु मात्रै हुन्छ, उन्मुख मात्रै हुनुहुन्छ, तथोन्मुखे तथा त्यस्तै उन्मुख हुनुहुन्छ। यदि यसले के प्रतिज्ञा गरेर आयो, अब त्यही पालन गर्छ कि गर्दैन, यसलाई के भन्ने र भनेर भगवान् उन्मुख हुनुहुन्छ। अर्थात् फेरि बद्ध भएको जीवात्मा सज्जनको सङ्गति गरेर गुरुको शरण गुरुबाट चाहिँ ज्ञान लिएर भगवान्को शरण पर्छ भने अनि पो हेर्नुहुन्छ त भगवान् उन्मुख भएको त। अब अनि भगवान् उन्मुख हुन्छ, नभए त विमुख हुनुहुन्छ भगवान्। अब यसले पनि भन्यो यो स्थिर चर जातय सुरजयो निमित्तयुजो विहरौ दीक्षया यदि परस्य विमुक्त ततः नहि परमस्य कश्चित् परो न परश्च भवेत् वियतैव पदस्य तव शून्य तुलां दधतः। अब अर्को श्रुतिले के भन्दैछ? तार्किक मत खण्डन पराइयम। अब यो चाहिँ तार्किकहरू पनि भन्छ। अब त्यसको मतान्तर चाहिँ खण्डन गर्छ वेदान्तले। अनि यस्ता प्रकारले कि अपरिमिता ध्रुवास्तनुभृतो यदि सर्वगता स्तरी न शास्यते ति नियमो ध्रुवनेतरथा अजनिचयन्मयं तदा विमुच्य नियन्त्री भवेत् सममनुजानतां यतमतं मत दुष्टतया। अब यहाँ तार्किकले के गर्छ? तर्क गर्छ। हे ध्रुव भनेर तल एउटा चाहिँ शब्द दोस्रा लाइनमा ध्रुव भन्ने शब्द छ। ध्रुव भनेको हे ध्रुव नित्य स्वरूप भगवान, हे भगवान तपाईँ नित्य स्वरूप हुनुहुन्छ। अब हुन चाहिँ तपाईँ नित्य स्वरूप हुनुहुन्छ। अब जीवात्मा कस्तो छ? कतिले भन्छन् कि एक जीव एउटा छ भन्छ, तर धेरै छ जीव। अपरिमिता ध्रुवा स्तनुभृतो यदि सर्वगत, यदि अपरिमिता ध्रुवा, ती अपरिमिता भनेको धेरै, परिमाण गरी नसक्ने धेरै संसारमा जीवहरू, ती यदि ध्रुवा भनेको नित्य छन् भने तनुभृत ध्रुवा तनुधारीहरू पनि नित्य छन् यदि भने, यदि सर्वगता ती कस्ता छन्? सम्पूर्णमा अन्तर्यामी रूपले गएका छन्। एउटा त हुँदैन नि। हुन त जीव र ईश्वर प्रकृति तीनटा चाहिँ यिनीहरूको कारण हो। यही तीनटाको चाहिँ शक्तिबाट संसार चलेको छ। अब के भनेको छ? अव्यक्त नारी परमेश शक्ति, अब रनाद्य विद्या त्रिगुणात्मिका या कार्यानुरूपा सुधियैव माया, यया यया भनेको प्रकृत्या मायया इदम जगत अनि सृष्टि गर्छ भनेको हुनाले अब त्यो तिनटाबाट चाहिँ अनि यो, तर ध्रुवा भनेको धेरै छन्। अब जीव र परमात्माको प्रकृतिको तीनवटाबाट नै यो संसार चल्यो। तर धेरै छन् ध्रुवहरू। ध्रुवा भनेको सत्य छन्, सर्वगता यदि त्यो मान्दैनौ भने, यदि त जुन समयमा यदि मान्दैनौ भने एकै छ जीव भन्छौ भने तरी त्यो समयमा अब शास्यता इति नियम न, शास्यताको चाहिँ त्यसलाई शासन गर्नेको नियमै हुँदैन। एउटा कहाँ छ र धेरै छ भन्ने त्यो मतलब गरे, त्यो अब वाद विवाद भयो। इतरथा अनेक चाहिँ छैन भन्छौ भने अब त्यो एउटाको मृत्यु भएपछि के हुन्छ? अब सबै जानुपर्ने नि भने कर्म अनुसारले धेरै छन् ती। अब शाङ्कर भाष्यमा एउटै छ भन्ने त्यो हुन्छ। त एउटै थियो भने एक व्यक्ति मृत्यु भएपछि त अरू त सबै मृत्यु हुनुपर्ने नि, त्यो हुँदैनन्। त्यस कारणले अब बहु छन्, बहवः जीवा सन्ति भन्ने कुरा आयो यहाँ। तरी शाश्वती इतरथा नियम न, यदि योदेखि बाहेक यदि नियम छैन, तर अझ नि कस्तो छ त त्यो जीव, जीवको स्वरूप कस्तो छ? अझ नि जन्म मरण रहित भएको जीवाख्य तन्मयम जीवाख्य वस्तु, त्यो जीवाख्य वस्तु चाहिँ यहाँ चाहिँ कसरी एउटा भयो त? अझ नि माथिलामा ध्रुवा भनेको धेरै, तनुभृत सर्वगता अपरिमिता प्रमाण गरि नसक्ने भनेको छ। अब यहाँ चाहिँ अझ नि एउटा भयो नि। अब खेतमा धानको थुप्रो राखौँ, खलामा एउटा राशि छ भनिन्छ, एउटा मात्रै छ त त्यहाँ दाना। सामूहिक अर्थमा चाहिँ एक वचन भएको यहाँ। अजनी भनेको त्यो जीवात्मा कहिले जन्मिँदैन पनि मर्दैन पनि, न जायते म्रियते वा कदाचित नायं भूत्वा वानु भनेर गीतामा पनि बताएको छ। अजनी यन्मयम भनेको जीवाख्य वस्तु त्यो एउटा छ। तत् अभिमुच्य त्यसलाई छाडेर, अब त्यसलाई चाहिँ छाड्नु हो भने नियन्त्रित भवे, त्यो एउटालाई मात्रै नियन्त्रित कसरी हुन्छ त? त्यो धेरै छ र, तर त्यसलाई नियन्त्रित गर्ने त उही परमात्मा हो नि। अब त्यो चाहिँ शुद्ध छ, सर्वगत छ भनौँ। अब निरञ्जनो परम साम्यम उपैति भन्ने यो श्रुति छ। त्यो त निरञ्जन त हुनु पर्यो नि, त्यो मैला हुन्छ बद्ध भएपछि, अनि त्यो मैलालाई फ्याँक्नुको पर्यो, ज्ञान प्राप्त गर्नु पर्यो, वैराग्य हुनु पर्यो, अनि चाहिँ सत्सङ्ग गरेर गुरुको शरणमा जानु पर्यो। गुरुले ज्ञान दिनुहुन्छ, मन्त्र दिनुहुन्छ, अनि त्यस मन्त्रबाट मुमुक्षु बन्नु पर्यो। मोक्षुर्वै शरणमहं प्रपद्ये, अनि चाहिँ शरण परिसकेपछि अनि मात्रै संसारबाट मुक्त हुन्छ भन्ने यो कुरा हो। अब यहाँ भन्दैछ तत् अमुच्य नियन्त्री भवेत्। अब त्यस्तो जीवात्मालाई चाहिँ नछाडिकन त्यसलाई नियन्त्रित गर्ने चाहिँ त्यो ब्रह्म हो। अब समम अनुजानता, अनु भनेको निरन्तर जानता जान्ने भएका त्यो विद्वानहरूको अब समम अब समानता दृष्टि छ, तर मत दुष्टया, मतको दुष्ट विरुद्ध गर्छ। दुष्टया भनेको मत विरुद्धतया, अब मतको चाहिँ विरुद्ध गर्यो भने यत अमतम अज्ञानम, अज्ञान हो।
तर त्यो मतको चाहिँ विरुद्ध नगरिकन, अब त्यो किन अज्ञान भनौँ भने अब त्यो भजनतो जनतोत्तम भाव त शरण पर भनेको कुरा। अब यहाँ भक्ति विरुद्ध गर्नु चाहिँ अमतम अज्ञानम। मन ज्ञानदेखि मत हुन्छ, अब त्यो मतदेखि नमत अमतम, अब त्यो अज्ञान हो। त्यो मत दुष्टतया भक्ति गर्दैन, कुरै मात्रै गर्छ भने त्यो त अज्ञानी हो नि त। अब तर अनुजानताम समम, जान्नेवाला जन हो भगवानका भक्तहरूको चाहिँ कस्तो गर्नु पर्यो भने समम, समानता छ, सम्पूर्ण प्राणीहरू एकै हुन्, भगवानको सत्ता छ भन्ने कुरालाई यसले सिद्ध गरो। अपरिमिता ध्रुवास्तनुभृतो यदि सर्वगतास्तरी न शास्यते नियमो ध्रुवनेतरता अजनि चयन्मयं तद विमुच्य नियन्त्री भवेत् सममनुजानताम यतमतम मतदुष्टतया। भक्ति विरुद्ध गर्यो भने चाहिँ यत अमतम अज्ञानम, मत होइन त्यो। मत भनेको ज्ञान, अमतम भनेको अज्ञान, मतले रहित भएको। मत कसरी भयो? मन ज्ञाने धातुदेखि तप्रत्यय भएर मतम भयो, न मतम अमतम। यसलाई चाहिँ अब अर्को आयो निरुपाधि लय परेयम। अब उपाधिले रहित भएको छ, निरुपाधि उपाधिले रहित भएको। यहाँ भन्छ न घटत उद्भव प्रकृति पुरुषयो हृदय रुभय युजा भवन्त्य सुभृतो जलबुद्बुदवत् त्वयि मे ततो विविध नाम गुणै परमे सरित इवार्णवे मधुन लिल्लु रसे सरसा। न घट प्रकृति पुरुषयो अजयो निरुपाधि लक्षण परा इयम स्तुति भन्यो। प्रकृति पुरुषयो हो, अब प्रकृति र पुरुषयो हो भनेको जीवात्मा, यी कस्ता छन् भने अजयो, अब यिनीहरू कहिले जन्मैनन् पनि मर्दैनन् पनि, अजयो हो। यहाँ भन्दैछ उद्भव, यिनीहरूको उद्भव जन्म नघटते, घटित हुँदैन, जस्ताको तस्तै हुन्छ। अब तिनीहरू त कहिले नाश हुँदैनन्। अब उद्भव भनेको जन्म नघटते, अनादिकालदेखि आएको हो यो जीव र प्रकृति भन्ने भगवान, यी तिनजना। यसैलाई त विशिष्टाद्वैत सिद्धान्त भनिन्छ नि त। जीव, प्रकृति, जीव, ब्रह्म, यो त तिनवटा त होइरहन्छ। यो अजय हो, न उद्भव न घटते। यस्तो प्रकारले अब के हुन्छ भने उभय युजा भवन्त्य सुभृतः, असुभृतः भनेको प्राणीहरू के हुन्छन्? उभय युजा भवन्ति, जलबुद्बुदवत् उभय युजा भवन्ति। अब प्रकृति र पुरुषले युजा भनेको योग्य, युजर योगे, तिनीहरूको योग भएपछि अनि तिनीहरू असुभृतः भवन्ति। अब त्यस्ता प्राणीहरू शरीर धारण गर्नेवाला जीवात्मा भए है। अब यहाँ अब त्यो त शरीर त पहिले छैन, प्रकृति र जीवको पनि भरे कसरी हुन्छ त भन्दा जलबुद्बुदवत्, जलमा बुदबुद हुन्छ, जले बुदबुदवत्, बुँदो भएर जलमा चाहिँ फोका भनौँ। जलमा फोका कसरी भयो भन्दा हुँदी अब पानीको र वायुको संयोगले हुन्छ अरे, त्यो फोको उठ्छ। अब त्यो जल भन्ने चाहिँ भगवान भइगए, अनि बुदबुदावत भनेको त्यो फोको उठ्ने जो हो, अनि त्यो पानीको र हावाको दुईटा अब सम्बन्ध भएपछि अनि बुँद हुन्छ जसरी हो, त्यस्तै प्रकारको त्यो तिनटा चाहिँ नाश हुने होइन। त्यसैले युक्त भएको अशुभृतः भवन्ति, उभय युजा अशुभृतः। उभय युजा यो बहुवचन हो, अशुभृत भनेको जीवको विशेषण हो, अनि भवन्ती हुन्छन्। तर ते इमे यिनीहरू चाहिँ के हुन्छन् भने त्वयि तपाईँमा, हे भगवान् भन्ने, हे भगवान् तत त्यहाँ चाहिँ विविध नाम गुणै परमे। अब तपाईँ परमात्मा हुनुहुन्छ, अब लक्ष्मीनारायण प्रभु, अब विविध नाम गुणै, नाम गुणहरू त्यहाँ धेरै छन्, तिनीहरूबाट नै अब त्यो नाम भयो, गुण भयो, ती धेरैले युक्त हुँदाहुँदी तपाईँ ततः, अब त्यहाँदेखि चाहिँ परै हुनुहुन्छ तपाईँ, एउटा हुनुहुन्छ तपाईँ, तर विविध नाम गुणै परमे। कसरी? अब यसको चाहिँ सरित अर्णवे भनेको समुद्रमा सरित इव, जसरी अर्णवे भनेको समुद्रमा सिन्धुमा बिन्दु गयो, बिन्दु रूप के गयो? सरित इव। अब गङ्गा भए जमुना, गङ्गा भइन् जमुना भइन्, विविध नाम भएको चाहिँ बग्दै बग्दै अर्णवे भनेको समुद्रमा प्रवेश गरिसकेपछि तिनीहरूको नाम पनि छैन, रूप पनि छैन। गङ्गा त थिइन् नि यतापट्टि, नजाउन्जेल बग्दैछन्, उहाँ मिसिएपछि त सीमित भए। अब नाम एउटा एकम ब्रह्ममा पुग्यो। अब फेरि मधुनी लिल्लु रसे रस अशेष रसा, अशेष रसा सम्पूर्ण रसहरू, मधु भनेको महमा भनौँ, यी जति पनि मखी मौरीहरू भनौँ, यहाँ भ्रमरा भए, तिनीहरूले अशेष रसा सम्पूर्ण पुष्पको रस सबै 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 ल्याए। कुन कुन नाम भएको पुष्प हो त्यसको रस बटुल्दै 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 ल्याउँछ र अनि महमा जम्मा गरेर अनि मह बनाउँछ। अब कुन पुष्पको रस भन्नु त त्यो महलाई, अब मिलो मह त बनाऊ भने जस्तै यहाँ दुईटा उपमा छन्। अब मधुनी महमा लिल्यो अशेष रसाहा जसरी लीन हुन्छन्, जसरी समुद्रमा सरिता भनेका विभिन्न नाम गएर प्रवेश हुन्छन् भने अब त्यसमा के भयो त? अर्णवै भयो भने त्यस्तै यो संसारलाई नाश भएपछि भगवानकै स्वरूपमा सबै सीमित हुन्छन्। र त्यसले भन्छ कि निरुपाधि लय। अब लय हुँदा हुँदै के त्यो कुन चाहिँ के हो र? निरुपाधि, उपाधि नै छैन, त्यसको नाम र सबै मिलो लय परा इयम स्तुति। जय श्रीमन नारायण हरि शरणम नारायण, श्रीमन नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं